महिनावारी भएका आमा दिदीलाई जोगाउनु, कन्याकुमार बालकलाई कुकुरले टोक्ला, कुकुरले टोके मान्छे कुललाई मन पर्दैन है, फेरि सुँगुरले छोला, धेरै ठुलो दाग लागेको मान्छे पनि कुलले मन पराउदैनन्, मतलब चोट लागेको मान्छे, यो कुरो नि ख्याल गर्नु। अनि सिस्नो नखा भन्छन् कुलले, सुन्नुभयो, टमाटर नखा भन्छन् कुलले सुरुमा आउँदा, त्यो चाहिँ पछि सिस्टम ल्याउने हो गुरुले, कुरा बुझ्नुभयो नि। अनि गाउँतिर भन्छ नि एउटा अँघेरी भन्ने हुन्छ नि, थाहा छ? अँघेरी, अँघेरी कुललाई फेरि मनै पर्दैन, सुन्नुहोस् है, लसुन कुललाई मनै पर्दैन, सुन्नुहोस्, यो चाहिँ पछि गुरुले मिलाउने हो, अहिले त त्यो भन्नै हुँदैन, कुरा बुझ्नुभयो नि। मान्छेलाई आइसकेपछि कुलले छोड्दै छोड्दैन, त्यसका लागि यी कुरा हुनुपर्छ, कुल हामी आउनु, यी कुरा मिल्नुपर्छ। कन्याकुमारलाई त यसै मन पराउँछन्, त्यो पनि 100मा एक कन्याकुमार आउँछन्, उसको ग्रह पनि कुल आउने हुनुपर्छ, नक्षत्र पनि मिल्नुपर्छ कुल आउनलाई। कुल आउनका लागि यो कुरा चाहिँ अति मिल्नुपर्छ। सुन्नुहोस्, कुल देवता आउनका लागि चाहिँ जन्म कुण्डलीमा पनि कुल आउने लेखेकै हुनुपर्छ। ज्योतिषले भन्नुहुन्छ, त्यहाँ चिना हेर्दा सोध्नु, गुरुदेव मलाई कुन देवताले शक्ति दिन्छ भन्नु, ठ्याक्कै ज्योतिषले भनिदिन्छ। कसैलाई वायुले दिएको हुन्छ, कसैलाई कुलले दिएको हुन्छ, कसैलाई देवीले दिएको हुन्छ, कसैलाई विष्णु भगवानले दिएको हुन्छ, कसैलाई शिव भगवानले दिएको हुन्छ, कसैलाई राम भगवानले दिएको हुन्छ, सबैलाई कुलले दिँदै जान्छ। त्यो चाहिँ चिना हेर्दा थाहा हुन्छ ज्योतिषलाई। कुरा भन्नुभयो नि, यो मिलेको कुरा चाहिँ तपाईँको मान्छेलाई ठ्याक्कै कुल आउँछन्। के यी कुरा मिल्नुपर्छ? चिनामा तपाईँको चाहिँ कुल आउने योग हुन पर्यो, कुलले नै साथ दिएको भन्ने तपाईँको चाहिँ त्यहाँ भावमा लेखेको हुन्छ, त्यसलाई कुल आउँछन्। अनि तपाईँको चाहिँ देवगण परेको, मङ्गल परेको तपाईँको सातौँ भागमा, अनि तपाईँको चाहिँ देवताको पूजा गर्ने, देवताको सेवा गर्ने, कुलको सेवा गर्ने हुनु पर्यो। अनि बिहिबार अथवा तपाईँको चाहिँ शुक्ल पक्षको जन्म, पूर्णिमाको जन्म अति राम्रो मानिन्छ कुल आउनको लागि। अनि त्यहाँबाट गएर चाहिँ शुक्रबारको जन्म, पञ्चमी तिथि, पूर्णिमाको तिथि, अनि त्यहाँबाट गएर चाहिँ जन्म कुण्डलीको भागमा तिमीलाई कुल देवताले ठुलो आशीर्वाद दिएको छ भन्ने तपाईँको भेटियो भने त्यो मान्छेलाई कुल आउँछन्। एक अर्को कुरा वंशगतले पनि कुल आउँछन्। बाउ कुलको धामी चाहिँ छोरो सोते धामी हो, तर त्यो मध्ये पनि एउटा कुलले रोज्छन्। त्यहाँबाट अर्को कुरा गएर बाउ पनि धामी होइन, हजुरबाउ पनि धामी होइन, त्यो वंशमा अब कहिले पनि नआएको चाहिँ कुल आउँछन् त आउँछन्, तर उसको जन्मकुण्डलीमा कुलले आउने लेखेको हुन पर्यो, उसले पूर्व जन्ममा राम्रो काम पनि गरेको हुन पर्यो कुल आउनको लागि, बुझ्नुभयो। भाग्यमा लेखेको हुन पर्यो, पूर्वजन्ममा राम्रो काम गरेको हुन पर्यो। त्यहाँबाट गएर चाहिँ अहिले कलियुगमा यो धरतीमा आएर पनि सत्कर्म र सत्मार्ग सद्बुद्धि गर्ने मान्छे हुन पर्यो। जसको बोलीको सही छैन त्यसलाई कुल आउँदैन, वचनको पक्का छैन, जसले तपाईँको चाहिँ कुरा धेरै गर्छ, जसले तपाईँको अडिर कुरा गर्दैन र जसको मन चञ्चल चञ्चल नाच्छ, कुल जिन्दगी आउँदैन। मन भनेको खम्बा, भोकको भए पनि दुःख कष्ट पीडा भए पनि एक नाश हुनुपर्छ कुलको धामी त।